प्रचण्डले भन्दा हुने हो र? राजा महेन्द्र राजा महेन्द्र हो नि, त्यही राजा महेन्द्रले चाहिँ खोलेको कृषि स्कुलमा पढेर चाहिँ मास्टर भए हुने। अनि त्यही राजा महेन्द्र सुन्नु, राजा त्यो राजा सुन्नु न, राजा महेन्द्र त्यही त सुन्नु न, राजा महेन्द्रले मतलब के भने आफैले ट्र्याक्टर चलाएर चितवनमा चाहिँ नि मतलब के भने झाडी फाँडेर त्यो प्रचण्ड बाबुलाई ल्याएर राखे होइन, न त कहाँ कास्कीमा चाहिँ मतलब त्यो
त्यो त जनजनले भनिराख्नु नि त भिजनरी नेता रहेछन् महेन्द्र भन्ने कुरा त प्रचण्डले भने भनेर ढिकुर पोखरी
ढिकुर पोखरीमा चाहिँ मतलब के भनेदेखि बाँदर लड्ने ठाउँमा दौडिन्थ्यो अहिले पनि कुरा गरे।
प्रचण्ड
अनि त्यो कसैले राजा महेन्द्रलाई माइनस गर्न सक्छ?
अहिले गाई चराउँदै हुन्थ्यो होला ढिकुर पोखरीमा,
ढिकुर गाई चलाउँथ्यो कि अब जाँड खाएर सिद्धिसक्थ्यो, अब त्यो त उही जानोस् होइन। जे पनि मतलब के भने कहाँ ढिकुर पोखरी, अब त्यो कास्कीको चाहिँ मतलब के अनकन्टा ठाउँ होइन।
चितवनमा आएर चेतना बढ्यो।
अनि चेतना बढ्यो, स्कुलमा पढ्यो, फ्री पढ्यो, सबै महेन्द्रमाला पढ्यो होइन। महेन्द्रमाला पढेर चाहिँ मतलब के ज्ञान हासिल गरेन हो त्यसले। त्यो महेन्द्रलाई चाहिँ नि भिजनरी नेता भनेर के चाहिँ भने त्यो त उसले कख गर्नु थाहा थियो उसलाई। नेपालमा राजा महेन्द्रको जस्तो चाहिँ नि राष्ट्रवाद, उनी जस्तो महेन्द्रवाद न भूतो न भविष्यति, न आउँछ अब, न हिजो थियो त्यो राजा महेन्द्रको समय थियो, न भोलि आउँछ। अब तपाईँको मेरो जेनेरेसनमा राजा महेन्द्रको कुनै पनि भिजन काम लाग्दैन, अब आउँदैन, सक्दै सक्दैन।
राजालाई नै साँच्चीकै प्रचण्डले ल्याइदेलान् जसरी मिश्रले जसरी स्ट्याटस लेखाएको थियो नि, त्यो लेख्न आवश्यक थियो। त्यो हौसिएर स्ट्याटस उहाँ पनि पक्षधरमै आउनुभयो, ढिलो चाँडो उहाँ नै आउनुहुन्छ भन्ने हिसाबले गणतन्त्रको नायक भनिन्छ अहिले प्रचण्डलाई।
होइन। नायक कति दिनसम्म, जुन दिनसम्म गणतन्त्र रहन्छ त्यो दिनसम्म नायक, गणतन्त्र हटाइदिन आवश्यकता अनुसार मैले परिवर्तन गरेँ भनेर भनिहाल्छन् नि। आवश्यकताको सिद्धान्त लागू हुन्छ हरेक कुरामा। हाम्रो राजनीतिमा नि आवश्यकताको सिद्धान्त लागू हुन्छ भन्छ नि, कुरो पल्टाउनु कति बेर लाग्छ र? केही बेर लाग्दैन।
यो प्रचण्ड परिवर्तन हुन सक्छन्, सम्भावना देख्नुहुन्छ?
अस्ति भइसकेको थियो तपाईँ कुरा गर्नुहुन्छ, अस्ति त तपाईँले मलाई इन्टरभ्यू लिन आउनु भएन। प्रचण्डको चाहिँ जुन एउटा बिचको पिरियड थियो नि, उनी खुस्किसके दुईजना गठबन्धन गर्दा असारको 15 गतिको चाहिँ दैचुराबाट सुरु भएको 21-22 गतेसम्म त सिद्धियो। त्यसपछि उनले एक महिनाको म्याद थियो उनलाई चाहिँ के भने उसको के अरे विश्वासको मत दिने। त्यो बिचमा उनले आफ्नो मान्छे मकहाँसम्म पठाएर, माओवादीको मान्छे है, अन्त पनि पठाएर राजाको चाहिँ नि मनसाय छाम्न खोजे उनले।
ए प्रचण्डले तपाईँसँग नि मान्छे पठाए राजाको के छ म प्रति?
प्रचण्डले होइन, माओवादीले पठायो। प्रचण्डलाई किन भन्छु म, माओवादीले पठायो। अब प्रचण्डलाई जस्तो स्ट्यान्ड गर्नु पर्यो, राजा के विचार छ, प्रचण्डले पठाएको भने प्रचण्डको चाहिँ नि वेल स्वर आइपुग्यो म कहाँ
ए प्रचण्डको सरकार धानिरहनलाई राजासँग मिल्न पनि हामी तयार छौँ, राजाको तर्फबाट के छ भनेर त्यो सूचना लिनलाई।
र हो भन्ने त्यो आइसकेपछि मैले पनि साउन्ड गरेँ, के हो त यो यस्तो यस्तो आइरहेछ भन्दाखेरि राजाले स्पष्ट चाहिँ म त किन के मनसाय व्यक्त गरेँ भने म एउटाको मात्रै राजा होइन, म सम्पूर्ण नेपालीको राजा हो। म एउटा पार्टीले चाहिँ नि मतलब के भने आउँदैमा त्यसलाई फेभर गर्नुपर्ने मलाई आवश्यकता छैन। हो, सबै पार्टी मकहाँ आउँछन् भने म विचार गर्छु, नत्र अहिले कुनै किसिमको मेरो विचार छैन, त्यही किसिमको जवाफ दिनु भने हुनाले त्यही किसिमको उनीहरू जवाफ पाएर उनीहरू गए। र त्यसैले 28 गते चाँडो चाहिँ म त के राखेँ कि न त यिनले लम्ब्याएर चाहिँ 17 गते पुऱ्याउँथे म साउनको।
ए त्यो विश्वासको मत लिने बिचमा चाहिँ गेम खेल्न खोजिरहेको थियो प्रचण्ड राजासँग मिलेर।
त्यस कारणले त्यो कुरो मलाई थाहा पाएको हुनाले यो रबिन्द्र सरको कुरा चाहिँ नि प्रुफ हुन्छ कि रबिन्द्र सरको कुरा भएको
रबिन्द्रले झुट लेखेका छैनन्।
छैन छैन छैन।
बाबुराम भट्टराईले नि एउटा ट्विट गरेका छन् हिजो, रबिन्द्रको ट्विटपछि राति बिरालो म्याउ गर्यो भनेर।
अब
त्यो तत्कालीन अवस्थामा नि जति बेला जनयुद्ध भन्छन् उनीहरूले, त्यति बेला नि एउटा शक्ति चाहिँ राजासँग नरम थियो अरे र संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ राजासँग मिलेर भन्ने पक्ष प्रचण्ड र संसदीय दलहरूसँग चाहिँ मिलेर राजाको अन्त्य गर्नुपर्छ भन्ने बाबुराम भट्टराई, यो दुईटा कर्नल थियो भनिन्छ।
हो पक्का हो, पक्का हो।
बाबुराम भट्टराईले त्यसैलाई सङ्केत गरेर म्याउ गर्यो बिरालो भने हो।
म्याउ त यतिखेर पो बाबुरामले गरे जस्तो लाग्यो, तिनलाई आवश्यकता छैन अहिले म्याउ गर्ने, बडो आफूलाई पढे लेखा भन्छ, कहाँ ल्याए डाक्टर भन्ने यिनले पद। त्यो मलाई चाहिँ नि मतलब के भनेदेखि
ए बाबुरामको डाक्टर पदवीमै शङ्का छ,
होइन पद त शङ्का छैन, उनले चाहिँ एउटा के के पढ्ने भने एउटा विषय पढ्दा किन आलुको डाक्टर हुन्छ यहाँ, तपाईँलाई थाहा छ माटोको डाक्टर हुन्छ, आलुको डाक्टर हुन्छ, यिनी स्ट्रक्चरल मतलब के हुन्छ डाक्टर हुन्, इन्जिनियरिङ।
पढे पढ्न चाहिँ।
यिनले चाहिँ मतलब के राजनीति बुझा हुन्छ, कुटनीति बुझा हुन्छ, बन्दुक बुझा हुन्छ। यिनी त एउटा एसएलसीमा मतलब के भनेदेखि ल्याएछन्, पढाइ गरेछन् एसएलसीमा मतलब। अहिले हेर्नुहोस् त अवस्था, हिसिलाले उठ भने उठ्छ, बस भने बस्छ,
अगाडि डा भएर मात्रै पनि केही हुँदैन हैन?
केही हुँदैन। कहिले आफूसँग पैसा कता कता आयो पनि नयाँ शक्ति खोलो देखिहाल्नु भयो। सारा चाहिँ मतलब बाबुराममय भएको थियो एक महिना, अहिले कहाँ गयो, छिन्न भिन्न भयो।
एक महिनामै छिन्न भिन्न भयो।
अहिले त दल बदल गर्दै गर्दै आपद विपद छ उसलाई, आफ्नै अस्तित्व चाहिँ कहिले कायम हुने हो थाहा छैन। मूर्ख मान्छे हो,
राजासँग कुनै पनि बेला प्रचण्ड मिल्न सक्छन्।
पक्का मिल्न सक्छ। राजा प्रचण्ड नमिले केपी मिल्छ।
राजा पूर्वतिर जाँदाखेरि पूर्व रहँदा प्रचण्ड पनि पूर्वबाट भ्रमण तय गरेका थिए। भेटघाटको सम्भावना त्यस्तो के देख्नुहुन्छ? यिनीहरू बिचमा भेटघाट भइसक्यो,
किन के यिनीहरूसँग किन भेट्नु पर्ने? राजाले किन भेट्नु पर्ने? राजाले यिनीहरूसँग किन भेट्नु पर्ने? अब यिनीहरूले राजालाई त भेट्दै भेट्दैन। यिनीहरूलाई आवश्यकता पऱ्यो भने राजालाई भेट्न जानु पऱ्यो, महाराज राजकी जय भन्नु पऱ्यो। राजा कि आनन्दले बसिरहेको छ, घेरिरहेको छ रबिता, ल गर राज्य गर, खुब चाहिँ गणतन्त्र भन्थ्यो, ल गर, जीवन स्तर उठाऊ, नेपाल समृद्ध बनाऊ, म त ट्याक्स तिर्ने मान्छे हो, ट्याक्स तिर्दिन्छु, बिजुलीको पैसा तिरेकै छु, ट्याक्स पनि तिरेकै छु, तिमीहरूले ऐन कानुन जे जे लगाउँछु त्यो गरेकै छु, मोटरमा हिँड्यो भने मोटरमा हिँड्छु, उसमा हिँड्दाखेरि जनरल जनताले चढेको चाहिँ प्लेन चढेर हिँड्छु।
तर प्लेनको पैसै तिरिरहन्छन् 5 करोड कति भनेर त समाचारहरू आयो थियो फेरि।
त्यो त सरकारी मतलब के भने ओहदामा बस्दा उनी चाहिँ मतलब के भने राष्ट्रिय स्टेट भिजिट जाँदा आरएनएसीको चाहिँ मतलब के भने त्यो त सरकारले तिर्नुपर्छ नि, जुनसुकै सरकारले पनि तिर्नु पर्दैन। उनी सरकारबाट नभएको राजा नभएको अवस्थामा चढाए पो उनले तिर्छन् त, राजा भएको अवस्था त तिर्नु। ऊ अहिले अमेरिका गएका छन् केपी, श्रीमती लिएर, छोरागोहरू लिएर, त्यो सबै सरकारले तिर्छ। केपीले थोरै तिर्नुपर्छ र पर्दैन नि।
ए त्यो पुरानो बक्यौता हो।
पुरानो मतलब 60 59 60 तको भएको त।
नेपालमा राज संस्थाको सम्भावना छ,
गजब कुरो गर्नुहोस् यार, के भयो त्यो? राज संस्था बिना नेपालको कल्पना नै गर्न सक्नुहुन्न।
तर भूत प्रेत फेरि मान्छे बन्छ र मसान घाटमा लैसकेको जलाइसकेको हड्डी फुकेर फर्किन्छ भन्नु, मान्छे फर्किन्छ भन्नु, यस्तै हो राज संस्था फर्किन्छ भन्नु भनेर एमाले कङ्ग्रेसका मान्छे माओवादीका मान्छेहरूले भनिरहेछन्।
कसले कसले भने कसले कसले भने भूत प्रेत? सुन्नुहोस्, राज यिनीहरूले त्यो मूर्ख भेडाहरूलाई तालिम दिँदा भन्ने शब्द हो यो। यिनीहरूले काटकुट गरेर लगेर चाहिँ नि मतलब के भन्छ मसानमा जलाइसकेर हड्डी मात्रै बाँकी छ त्यस कारणले आउँदैन भने होला। त्यो हड्डी मात्रै बाँकी छ भन्दाखेरि इङ्ल्यान्डमा तपाईँको 18औं शताब्दीमा 150 वर्षपछि राजा फेरि स्थापित भयो, अहिलेको वर्तमान राजा। कुरो बुझ्नु। अफगानिस्तानमा चाहिँ राजा चाहिँ स्थापित गर्न चाहिँ मतलब के जर्मनमा लेखापढी गर्दा कारजाईलाई चाहिँ मतलब के राजा के पठायो तर राजा आफू आएनन्। किन आउँदैन राजा? अहिले राज संस्था भएको कति मुलुकहरू छन् हेर्नुहोस् त, कत्रो उन्नति छ। स्क्यान्डिनेभियन कन्ट्री हेर्नुहोस्, जापान हेर्नुहोस्, लन्डन हेर्नुहोस्, अरू चाहिँ
तपाईँले भनेपछि नेपालमा राज संस्था हिन्दू राष्ट्र,
त्यो नाइ नेपालै हुँदैन नि। कस्तो कुरा, नेपालै हुँदैन।
तर अहिलेको सरकार
के को सरकार? यो पनि सरकार हो, लुटा
दुई तिहाईको सरकार, गणतन्त्र पक्षधर, धर्मनिरपेक्षता, यो संविधान जोगाउँछौँ भनिरहेछन् त।
लुटा। ठिक छ त, ठिक छ, ठिक छ त, जोगाउनु न त। संविधान जोगाएको हुनाले त अस्थिर सरकारमा चाहिँ नि घुमिरहेको छ, खै स्थिरता आएको?
केपी ओलीको भाषण सुन्नुहुन्न?
समृद्ध नेपाल, शान्ति नेपाली किन?
राज संस्था राजाको विरुद्धमा हिजो स्पिच दिँदा पनि उनले त विदेशमा पनि भनेछन् पञ्चायत र राजाले गर्दा हाम्रो देश विकसित भएन भनेर।
अब त्यो सबै मूर्ख छन् त्यहाँ अमेरिकामा बस्ने मान्छे, त्यो मूर्ख छन् भने तिनले उनले बताए, उनीहरूले सुने, हाँसे होला।
आगो उगलिरहन् राजाको विरुद्धमा त उनले राजा ल्याउन सहयोग गर्लान्?
किन सहयोग गर्ने? उनको अन्तिम मतलब के भने उनी अलि बाँचे भने राजालाई महाराज राजकी जय भनेर उनले भनेको मैले सुन्नुपर्छ।
दुर्गा पसाईले राजा ल्याउँछु आन्दोलन गर्छु भनेकै भरमा अहिले हिरासतमा छन्। अब त राजावादीहरूलाई समात्दै जेलमा हाल्दै गर्छन्।
हिरासत नभएर के हो त? ठिक छ त, हामी पनि राजासँग संस्था चाहिन्छ भन्ने मान्छे हामीलाई पनि जेलमा हाल्नु नि
अनि कसरी आउँछ त राज संस्था सबैलाई जेलमा हालेपछि?
होइन,
आन्दोलन जनता त सडकमा आउँछ।
किन आउँदैन? हेर्नुहोस् त, अहिले ऊ दुर्गाको चाहिँ नि विरुद्धमा चाहिँ तपाईँको चाहिँ झापामा चाहिँ आगो बलिरहेको छ, कतिवटा ट्रक जल्यो थाहा छ तपाईँलाई? भारतीय ट्रक तपाईँको 3टा त ठाडै जल्यो, अहिले पनि चलिरहेको छ। तपाईँको मण्डलामा हेर्नुहोस्, दुर्गा पक्षको दुर्गा प्रसाईको पक्षमा चाहिँ मान्छे उत्रिरहेको छ। अब भोलि छोडिदिन्छ उसलाई,
ए दुर्गा प्रसाईलाई भोलि छोड्छ।
छोडिदिन्छ, जरुरी छोडिदिन्छ। के मुद्दै होइन नि त्यो, जुन मुद्दा लगाएको छ त्यो मुद्दै होइन
हिजो रवि लामिछाने एकाएक आफू फेसबुक लाइभमा आए र भने म त सहकारी ठग रहन्छु नि, अब सहकारी ठग भन्नेहरू पनि ले पनि राजीनामा राजनीतिबाट सन्यास लिन पर्दैन, म ठग भएको भए त म सन्यासै लिन्थेँ, म त बोलेको पक्का हो, तर अरू साथीहरूले लिन पर्दैन, मैले त नलिनुहोस् भनेर रोस्टमबाट पनि भनेको छु, त्यस्तो त्यो राजनीतिक इगो पनि लिन पर्दैन भनेर उनले सान्त्वना पनि दिए गगन थापालाई।
हो है। अब एउटा कुरो के छ भने रवि बोल्नमा माहिर, 2 2 4 हुन्छ तपाईँले जोड्दा, तर रविले बोल्न थालेपछि 2 2लाई 4, 4लाई 8, 8लाई 12, 12लाई 18 पनि भन्नु सक्छ। तर अन्तमा आएर ए त 4 पो रहेछ भन्दाखेरि झस्याङ्ग हुन्छ सुन्ने मान्छे। त्यो 2 घन्टा 2 मिनट, 1 घन्टा 2 मिनट बोलेछ रविले है। त्यो हेर्दै जानुहोस् त, सुन्दै जानुहोस् त, आफै नाङ्गिरहेछ, आफै नाङ्गिरहेछ, आफै नाङ्गिरहेछ। अब अर्कालाई किन सान्त्वना दिने भाइ?
ए रवि आफै नाङ्गिरहन्, तर रवि त सरकारी ठग त होइन्छ नि त, प्रतिवेदनले पनि सरकारी ठगी होइन,
अनि रोइरहेछ नि। सरकारी ठग चाहिँ होइन यो चाहिँ तपाईँको
सहकारीको पैसै ल्याएर हिँड्छन् उनी त।
ल्याएको छैन त। सहकारीको पैसा जीबीले लिए, अनि जीबीलाई चाहिँ तिनले ठगेछ। खास चाहिँ जीबीको पैसा ठग्ने ठग रहेछ नि। त्यो कसरी
जीबीलाई रविले ठग्यो भन्ने तपाईँसँग चाहिँ के प्रमाण छ?
प्रमाण के छ भने नि, यो छविलाल जोशी अहिले कहाँ छन्? पोखरामा। हिजो छविलाल जोशीले सरकारी वकिलको कार्यालयमा के बयान गरे थाहा छ? यो चाहिँ नि मतलब के भने ग्यालेक्सी टिभीको आयोजक र आयोजना गर्ने यो सबै रवि हो। म पनि एउटा पुलिसको रिटायर अफिसर म होइन र जीबी पनि होइन। जीबी ठग होला, पैसा हिनामिना गरे होला, तर उसलाई चाहिँ नि मतलब के यसमा आउनु रहर थिएन। यिनले यही बानेश्वरको एउटा रेस्टुरेन्टमा धेरै पटक बोलाए, कन्भिन्स गराए। त्यति मात्र नभएर पावर पोइन्ट आफ्नो सबै योजना बनाएर रविलाई जीबीलाई राखेर पावर पोइन्टमा कन्भिन्स गराए, हेर यो चाहिँ नि मतलब यसमा यति पैसा लाग्छ, यसमा यस्तो हुन्छ, यसमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामी चाहिँ नि स्थापित हुन्छौँ टिभी, र हामीले जे चाहे त्यो हुनसक्छ देशमा। भोलि मन्त्री प्रधानमन्त्री भन्ने त हाम्रो चुड्कीको खेल हो भनेर कन्भिन्स गरे। त्यो कन्भिन्स गरेको हुनाले यो चाहिँ नि मतलब के भने रवि जेबीको पनि इन्ट्रेस्टले टिभी खोलेको होइन, मेरो इन्ट्रेस्टले टिभी खोलेको होइन, यो रविको इन्ट्रेस्टमा खोलेको हुनाले रविले पैसा चाहिँ नि जीबीसँग लिएको भन्दाखेरि के देखियो भने अब रवि जीबीले चाहिँ नि सहकारीको अपचलन गरेको मात्रै हो, ठग्या होइन। अपचलन गरेर तिर्नुपर्छ नि त, तिर्छ नि। तर यो चाहिँ ठग्यो, रविले चाहिँ ठगे। किनभने नि कसैलाई प्रलोभनमा पारेर, योजना देखाएर, अनेक किसिमको करिश्मा देखाएर पैसा लिने, कागज नगरिदिने, कागज नगरिदिने, सुन्नु होइन, कागज नगरिदिने, सुन्नु,
तर समितिको सभापतिले नै रवि सहकारी प्रकरणमा ठगी गरेका छैनन्, उनले पैसा लिएको कहीँ पनि देखिएन।
त्यही देखेन त मतलब ठगी हुन्छ त। कस्तो कुरा गरे, पैसा लेखेर ल्याए त ठगी नै हुने नि, तिर्नु पर्थ्यो नि त। ठगी भने त कस्तो हुन्छ भने मैले अघि नै भने नि, कुनै प्रलोभनमा पारेँ, तपाईँलाई मैले प्रलोभनमा पारेँ, यो दिन्छु त्यो दिन्छु, यो घर जग्गा पास गरिदिन्छु भनेर पैसा लिएँ, तर मैले केही पनि लिखेर दिइनँ, अनि मैले त्यो पैसा खाइदिएँ भने सरकारी मतलब के भने के अरे सरकारी चाहिँ नि मतलब के भने वादी भएर, सरकार वादी भएर त्यो चाहिँ नि ठग्नेलाई चाहिँ नि उजुर गर्छ, अनि ठग हुन्छ। अब अहिले अरू के होइन, जीबी आओस्, जीबीले
रविले त भनिसके हिजो लाइभमा, प्रतिवेदन अनुसार
प्रतिवेदन अनुसार हुँदैन।
जुन कारवाही हुन्छ त्यो भोग्न म तयार छु।
है त्यो होइन प्रतिवेदन
ए अब प्रतिवेदन अनुसार कारवाही भोग्न तयार छु भन्दा पनि रविले सुख नपाउने।
होइन, किन नपाउनु? 65 करोड उसले उ गर्नु पऱ्यो नि त।
65 करोड तिर्दिन्छु मेरो हिसाबमा पर्ने 65 करोड बापत
यो भइगयो त। 65 रुपियाँ थिएन त्यो मान्छेसँग 75 सालमा, 65 करोड कहाँबाट तिर्छ, कहाँबाट तिर्छ भन्नु
उनले तिर्छु भने
त? तिर्छु भने तिर्दिनु पऱ्यो, भइगयो नि त, सफा भइगयो।
उनले तिरेपछि चाहिँ उनले सफाइ पाउँछन् होइन?
सबै पाउँछ नि, किन नपाउनु? अनि त्यसपछि तपाईँको चाहिँ नि किन चाहिँ नि मतलब के तैँले झुटो बोलिस् भनेर सरकारले कानुनले सोध्छ पनि त उनलाई।
उनलाई त्यो सङ्गठित अपराध अनुसार लाने भन्ने सुनिसकेपछि उनी लाइभमा आए र प्रतिवेदनले भनेअनुसार 15% मेरो हिस्सा म सजाय म भोग्छु भने
ठिक छ त, अब तिर्छु होइन, उनले तिर्छु होइन, 15% किन 65 करोडको सबै उनले जिम्मा लिनुपर्छ।
रवि लामिछानेले।
त्यस्तो छ, 15%ले पुग्दैन
तर सेयरमा त जम्मा 15% छ नि, त्यो त 15%को साहु हो नि।
त। सेयरमा 15% भने त्यसो त त्यो 85% समातेर ल्याउनु पऱ्यो नि त उहाँले, आफ्नै साथी हो नि त, उनलाई चाहिँ भगाउने
त्यो त फरार अभियुक्तलाई समात्ने काम त सरकारको हो नि त, रविको हो र।
होइन। फरार कसले गरायो त? आफ्नै पार्टनरले गरायो नि त। त्यस कारणले ऊ
ए रविले भगाए जीबी राई,
अनि पार्टनरले नभगाएको कसले? मैले भगाउँछु, तपाईँले भगाउने हो त? के गजब।
तर रविले त अघिल्लोचोटि गृहमन्त्री हुँदा भनेका छन् मभन्दा अगाडि गृहमन्त्री हुने या सरकारले भगायो भनेर।
ठिक छ त, भगाए पनि आखिर त उनको पार्टनर हो नि त, उसको दाजुभाइ हो नि। जीबी भने त उसको दाजुभाइ भएन, एउटै पार्टनर भएन, एकै ठाउँमा थालमा खाने भएन, बराबरको हिस्सेदार भएन, अनि ऊ जिम्मा लिनु पर्दैन?
तर सबैको जिम्मा लिन त सकिँदैन नि त। फेरि धनराज गुरुङले श्रीमतीको जिम्मा लिन्न म सम्बन्ध विच्छेद भएकी श्रीमतीको भनिसके उनले।
किन नसक्नु? किन हो त्यो? अब त्यसै सम्बन्ध विच्छेद गर्यो, धनराजको जस्तो सम्बन्ध विच्छेद गर्नु पऱ्यो नि त, फल्स मतलब के भने सम्बन्ध विच्छेद गर्नु पऱ्यो, त्यो कुरो मान्यता हुनु पऱ्यो कानुनद्वारा।
रविलाई कारवाही गर्न पनि यहाँ समस्या छ कि यता धनराज छन्, धनराजलाई पनि कारवाही गर्नु पर्यो कङ्ग्रेसलाई।
हो हो, त्यही कारण हो धनराजलाई चाहिँ नि मतलब के भने कारबाही नगर्ने, सङ्गीता तामाङलाई ल्याएर सहकारी बोर्डमा राख्ने सरकारले। सङ्गीता तामाङ भने काङ्ग्रेसको मान्छे, सहकारी ठगीमा चाहिँ नि मतलब संलग्न व्यक्ति, अहिले सहकारी बोर्डमा मनोनित भए। यस्तै यस्तै नचाहिने काम सरकारले गर्छ। अनि कसरी चाहिँ मतलब के भने रविलाई कारबाही गर्न तयार हुन्छ भन्दाखेरि सबै A to Z मान्छे फरार, A to Z मान्छे राष्ट्रघाती।
ए रविलाई पनि कारवाही हुन्न, धनराज गुरुङलाई पनि कारवाही हुन्न।
खै त धनराज गुरुङको कारणले त अहिले रवि उठेको छैन भने त्यही कारणले त हो नि। ऊ सङ्गीताले ल्याएर चाहिँ सहकारी बोर्डमा ल्याएर राखिदियो।
ए यिनी आफै सहकारीमा ठगी प्रकरणमा संलग्न व्यक्ति हुन्,
थिए थिए थिइन् थिइन् ल भन्नु,
त्यस्तो व्यक्तिलाई सरकारले मनोनित गर्थ्यो।
ल बताउनुहोस्। अनि सबै यिनीहरू एउटै ग्याङका हुन् के
कङ्ग्रेसले अहिले कार्यवाहक प्रधानमन्त्री पाएको बेलामा गृहमन्त्री पनि कङ्ग्रेस, यति बेलै रविलाई समात्न पर्छ, होली हाल्नुपर्छ, एक दिन भए पनि जेल हाल्नुपर्छ भनेर प्रहरी पठाएको थियो, हाल्न सकेन भन्ने आकलन पनि गरिरहेछ। र प्रधानमन्त्री केपी ओलीले म नआएसम्म केही पनि नगर्नुहोस् भनेर निर्देशन गरे भन्ने कुरा पनि सुनिन्छ।
होला।
केपी ओलीले बचाउन खोजे हुन् रविलाई?
अनि केपी ओलीको त भर छैन, किन केपीले उठाएर उप प्रधानमन्त्री बनाएको हुन् उनलाई,
ए कङ्ग्रेसले अहिले हाल्न खोजेछ केपी ओली आउनुभन्दा अगाडि, तर केपीले बचाउन खोजिरहेछन्।
त्यो पनि भन्न सकिन्न। किन भन्न सकिन्न भने नि कङ्ग्रेस कम्युनिस्टमा तपाईँको चाहिँ त्यत्रो चाहिँ नि मतलब के हुँदैन। हेर्नुहोस् है, समात्नु चाहिँ समात्न खोजेको हो, विशेष पुर्जी दिएर धन उसलाई जसरी चाहिँ नि धनराज के अरे छविलाललाई समात्यो, यिनलाई चाहिँ समात्न खोज्दाखेरि मान्छे भिड बनाइदिएर चाहिँ नि पुलिस जानै सकेन। 10
ए अस्ति समात्नै खोजे हो रविलाई,
हो हो
तर त्यसै कोलाहाल गरेर रविले भनिरहेछन् त फेरि एमाले काङ्ग्रेसले त समात्न खोजेकै होइन भनिरहेछन्।
त्यही त ठिक छ त। समातिपछि समातिएको थियो, त्यो त सिभिल चाहिँ पुलिस त परिचालन भएको थियो नि, त्यही डरले त आधा घन्टाभित्र चाहिँ सारा मान्छेलाई डाके।
दसैँ तिहारमा या दसैँ अगाडि नै रविलाई समातिन सक्छ भन्ने पनि एउटा आकलन गरिरहेछन्, सम्भव छ?
त्यो भन्न त्यो भन्न सकिन्न, किनभने यो चोर चोर मुसेरा भाइ भने जस्तो यो चाहिँ मतलब यो सबै ठग, जनता ठग्ने त सबै हुन् नि, होइन र?
रवि पनि ठग्छन्।
रवि त ठग भनिसक्यो नि अघि त। अब त्यो त मैले भन्ने हो र, अब जीवी राईले आएर भन्छन् मलाई फस्लाङ फुस्लुङ पारेर मलाई चाहिँ नि मतलब नजानेको ठाउँमा करिश्मा अनेक किसिमको सपना देखाएर मबाट पैसा लियो, त्यस कारणले त्यो चाहिँ पैसा असुल उपर गरी पाऊँ, ठगी पाऊँ, मुद्दा चलाइ पाऊँ भनेर उसले आफैले आएर चाहिँ मतलब पुलिसमा दिन्छ। हेरिराख्नुहोस्।
प्रधानमन्त्री केपी ओली नेपालमा भएका विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदा जनताबाट एउटा आक्रोश, असन्तुष्टि, विरोधका स्वरहरू सुनिन्थे। उनी त अहिले अमेरिकामा थिए, अमेरिकामा त सहज तरिकाले कार्यक्रम गर्न सक्लान् भनेको नेपालीहरू भेला हुने, नेपाली समुदायलाई सम्बोधन गर्ने कार्यक्रम स्थगित गर्न पर्यो।
हो।
यसलाई कसरी हेर्नुहुन्छ? नेताहरूलाई नेपालभित्र मात्रै होइन, विदेशमा पनि नेपालीहरूले के लखट्न थालेका हुन् अब?
अब यिनीहरूलाई सर्वत्र सबैतिरबाट लखटिन्छन्। अब यो न्युयोर्कमा तपाईँको यो जुन ठाउँमा युएन छ त्यहाँ त्यसलाई म्यानहाटन भन्छ, जहाँ 5वटा काउन्टी छ, 5वटा जिल्ला छ, त्यसमध्येमा क्विन्स भन्ने ठाउँमा जहाँ नेपालीको ठुलो बस्ती छ त्यो ठाउँमा चाहिँ नि यिनलाई चाहिँ नि स्वागत समारोह टक प्रोग्राम गरिरहेको छ। टक प्रोग्राम गर्दाखेरि काङ्ग्रेस कम्युनिस्ट मिले, त्यहाँ त राप्रपाभित्रका मान्छे पनि छन्, बाहिरका मान्छे पनि छन्, के अरे यो स्वतन्त्र पार्टीका त झन् बढी छन् अहिले त्यहाँ। अनि त्यसपछि अरू इन्डिभिजुअलहरू पनि छन्, तिनीहरूले चाहिँ नि जुत्ताको माला बनाएका छन् केपीलाई लगाउने भनेर, र कालो झन्डा बनाएका छन् 100-200वटा बाँडेको थाहा भयो काउन्सिलरलाई। त्यसो तुरुन्त बन्द गरिदियो। त्यो मान्छे सबै भेला भइसकेका थिए, अन्तिम अवस्थामा केपी नआउने भनेर लिखितै छ, लिखितै
तर प्रधानमन्त्री केपी ओलीको सचिवालयले त समय व्यस्तताका कारणले भनिरहेछ।
होइन, समय व्यस्तता होइन, त्यो त भन्ने नै भयो नि।
ए उनलाई कालो झन्डा देखाउँछ, जुत्ताको माला लगाइदिन्छ कि भन्ने डरले कार्यक्रममा सहभागी नभएका हुन्।
उनी नभएका होइन नि, जसले एरेन्ज गर्यो नि, मतलब वाणिज्य दूत, महावाणिज्य दूत,
ए आयोजक नै पछाडि हट्यो।
आयोजक नै पछाडि हट्यो, महावाणिज्य दूतले पत्रै लेखेर स्थगित गरे हो।
अब नेपालमा पनि यसरी विरोध,
सुरक्षाकै दृष्टिकोण भने चाहिँ त्यहाँ फेरि स्थगित गर्दा सुरक्षाको दृष्टिकोणले प्रधानमन्त्रीको चाहिँ मतलब के भने आगमन बन्द गर्नुपर्ने अवस्था आएको हुनाले बन्द गरिएको छ भने मान्छे झन् आक्रोशित भएन त्यहाँ त। त्यसपछि तपाईँ हेर्नुहोस् न, जिन्दाबाद मुर्दाबाद फेरि चलिरहेको छ त्यहाँ। मैले हेरेँ त्यो क्विन्समा जिन्दाबाद मुर्दाबाद मुर्दाबाद चोर देश छोड आदि इत्यादि त्यहाँ कराइरहेको थियो।
असन्तुष्टिको लेभल जनतामा बढ्दो छैन।
बढ्दो छ, बढ्दो छ।
यी नेताहरू अब सुध्रिन्छन्, जहाँ ठाउँ ठाउँमा जाँदा विरोध भइरहेछ, होइन हामीलाई किन विरोध भइरहेछ, अब चाहिँ साँच्ची नै देशको लागि जनताको लागि गर्न पर्यो भनेर सोच्छन् जस्तो लाग्दैन?
अब यिनीहरूलाई होइन, अब बुद्धि भएको भए त सोध्छन् क्या अरे, यो बुद्धि नभएर चाहिँ जनतालाई शोषण मात्रै गर्न पल्केकाहरूलाई यस्ता प्रजातन्त्रमा भइरहन्छन्, केही फरक पर्दैन, अगाडि बढिरहन्छन्, त्यही हो।
सुधार गर्न सक्ने सङ्केत देख्नुहुन्न?
सक्दैन, छैन, छैन।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।